हेलो ट्रेडर्स एन्ड इन्भेस्टर्स, नमस्ते, welcome to Meher analysis. चुनाव अघि मार्केट अब मात्र 3 दिन खुल्नेछ, तर मार्केट हेर्नुहुन्छ भने पछिल्लो 4 हप्तादेखि कन्टिन्युसली सेलिङ आइरहेको छ। धेरैजनाले सर मार्केटको र्याली सकिएको हो र चुनाव अगाडि मार्केट किन घटेको सर भनेर मेसेज गर्नुभएको थियो। सो त्यसको लागि आज नेप्सेको क्विक अपडेट लिएर आएको छु, आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने घट्नुपर्ने मार्केट किन बढ्यो, चुनाव अघि त बढ्नुपर्ने मार्केट किन घट्यो, यसको कारणको पछाडि हामी लाग्न छोड्नुपर्छ। हाम्रो प्लान भनेको सिम्पल, के भयो भने हामीले बाई गर्ने र के भयो भने हामीले सेल गर्ने, यति थाहा हुनु पर्यो। अहिलेको लागि मार्केट के भएको छ भन्दाखेरि चाहिँ एउटा राम्रो डिमान्ड जोनबाट चाहिँ मार्केटले पछिल्लो 3वटा क्यान्डल हेऱ्यो भने चाहिँ एउटा मर्निङ स्टार टाइपको क्यान्डल स्टिक प्याटर्न चाहिँ फर्मेसन गरेको छ र केही बाउन्स ब्याक हुन खोजेको छ। तर 2700को लेभल लुज गरिसकेपछि मार्केटले कम्प्लिटली अपसाइड मोमेन्टम चाहिँ मार्केटले लुज गरिसकेको छ र डेलीमा मार्केटले जबसम्म यो 2680को लेभलमाथि रिक्लेम गरेर सस्टेन हुँदैन तबसम्म हामीले चाहिँ यो राइजमा चाहिँ फेरि पनि केही रिस्क म्यानेज गरेर चाहिँ बस्नुपर्ने हुन्छ। सर अब बाई कहिले गर्ने त भन्नुहुन्छ भने चाहिँ हाम्रो अब बाईको प्लानिङ रहनेछ। स्क्रिप्टहरू हेरेर हामीले लोवर डिमान्ड जोनहरूमा चाहिँ हामीले पोजिसन अब कस्तो खालको ट्रेड लिँदैछौँ, मिड टर्मको लागि लङ टर्मको लागि, त्यो अनुसारले हामीले ट्रेड प्लान त गर्न सक्छौँ। तर यदि स्विङ ट्रेड हेर्दैछौँ भने चाहिँ हामीले अब एटलिस्ट पनि हामीले के गर्छौँ, यो लेभलबाट बाउन्स भइसकेपछि हामीले यो लेभलभन्दा मार्केटमाथि सस्टेन भइसकेपछि पुल ब्याकमा हामीले चाहिँ फेरि मार्केटले चाहिँ अपसाइड मोमेन्टम देखायो भने हामीले माथिको टार्गेट राखेर फेरि हामीले बाई पोजिसन लिन सक्छौँ डेलीमा। तर होइन, मार्केटले फेरि पनि तपाईँको यो 2650 2680को लेभलबाट फेरि रिजेक्सन देखायो भने चाहिँ हामी चाहिँ फेरि केही समय चाहिँ वेट एन्ड वाचमा चाहिँ बस्नुपर्ने हुन्छ। यो रहेको छ मार्केटको डेली अपडेट। अब आवरली अपडेट हेरौँ। आवरली अपडेट के देखिन्छ भन्दाखेरि चाहिँ हामीले लास्ट टाइम जुन भनेको थियो यो मिड च्यानलभन्दा माथि मार्केट सस्टेन हुनुपर्छ एटलिस्ट पनि भनेर। सो मार्केटले चाहिँ मिड च्यानलमा चाहिँ रिजेक्सन लिएर चाहिँ मार्केटले सिनेरियो 2 फलो गरेर चाहिँ अहिले मार्केट चाहिँ लोवर डिमान्ड जोनबाट चाहिँ केही बाउन्स ब्याक हुन खोजेको छ। र यहाँनिर एउटा के देख्न सक्नुहुन्छ भन्दाखेरि जुन यो प्यारल च्यानल थियो, प्यारल च्यानलको पनि लोवर लेभल चाहिँ ब्रेकडाउन गरेर अहिले चाहिँ यो लेभलभन्दा लोवर लेभलभन्दा चाहिँ माथि चाहिँ फेरि सस्टेन हुन खोजेको जस्तो देखिन्छ। तर फेरि पनि यसलाई चाहिँ यहाँबाट चाहिँ मार्केटले चाहिँ आवरलीमा चाहिँ के अपसाइड मोमेन्टम लिने भने चाहिँ अब फेरि के हुनु पर्यो, अहिलेको यो इमिडिएट रिजेक्सन जुन छ 2650देखि 2680को लेभल, यो जोनभन्दा चाहिँ मार्केट माथि सस्टेन हुनु पर्यो। यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ आवरलीमा आरएसआईमा के देखेको छ भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, कन्टिन्युसली यो लेभलमा चाहिँ कन्टिन्युसली यो माथिको डायगोनल रिजेक्सन लिइरहेको थियो आरएसआईले भने अहिलेको राइजमा चाहिँ यसको चाहिँ ब्रेकआउट देखिएको छ। सो केही आरएसआईले चाहिँ केही पोजिटिभ हुन सकिन्छ भनेर चाहिँ केही इन्डिकेट गरेको छ। तर त्यसको लागि के हुनु पऱ्यो, एटलिस्ट पनि यो लोवर लेभलभन्दा चाहिँ मार्केट माथि सस्टेन हुनु पऱ्यो र पोजिटिभ हुनुको लागि यो 2660को लेभल पनि एटलिस्ट पनि मार्केटले आवरलीमा रिक्लेम गरेर माथि सस्टेन हुनु पऱ्यो, अनि बल्ल मात्रै हामीले चाहिँ सिनारियो 1को चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। सो यो रहेको छ नेप्सेको चाहिँ डेली र आवरली अपडेट, क्विक अपडेट। भिडियो मन परेमा तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ भने अन्य कुनै सल्लाह सुझाव फिडब्याक सजेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much.